हेर्नुहोस् त, ट्रायङ्गलबाट सोधेको छ। यदि ट्रायङ्गलको तिनवटा साइड ए, बी र सी हामीलाई दिएको छ भने यो लेन्थबाट कुन ट्रायङ्गल बन्छ रे भनेर सोधिराखेको छ। Isosceles triangle, right angle triangle, scalene triangle र नन भनेको छ। योबाट कुनै पनि ट्रायङ्गल बन्दैन, यो करेक्ट एन्सर हो। किन? तपाईँहरूले क्लास एटमा एउटा थ्योरम पढ्नु भएको थियो। के थ्योरम थियो भने ट्रायङ्गलको दुईवटा साइड, कुनै दुईवटा साइडलाई जोड्यो भने थर्ड साइडभन्दा ग्रेटर हुन्छ। यानि कि ए प्लस बी भनेको सीभन्दा ग्रेटर हुन्छ, बी प्लस सी भनेको ए भन्दा जहिले पनि ग्रेटर हुन्छ, सी प्लस ए भनेको बी भन्दा जहिले पनि ग्रेटरै हुन्छ भनेर हामीले पढेको थियौँ। जहिले पनि यो भ्यालिड हुन्छ है। त तपाईँले यहाँ यसो गर्नुहोस्, कुनै दुईवटा साइड लिनु न, ए र बी लिनु। ल हेर्नुहोस्, ए प्लस बी गर्नु त 3 प्लस 2.4 भनेको कति आयो? 5.4 आयो। यो जहिले पनि सीभन्दा ग्रेटर हुनुपर्छ, तर सी भनेको त 5.5 छ, ग्रेटर छ? छैन। त्यही भएर यो ट्रायङ्गलै होइन क्या, कुरो बुझ्नुभयो? त्यही भएर ट्रायङ्गल बनाउन सकिँदैन। Option number D correct.